ट्यान्डो होइन यो बाइकको नाम।
कौन है ये लोग?
ल अब चाहिँ मेरो पनि चिया आइसक्यो, कालो चिया होइन। म चाहिँ दुध चिया खाँदिनँ, अलिक मलाई गाह्रो पर्छ दुध चियाले। दुध चियाले गाह्रो परेको कारणले गर्दाखेरि यस्तो हल्का कालो चिया टक्क अब खाने बस्ने यस्तै छ है। अब यहाँदेखि हामीलाई माथि पुग्नु चाहिँ अझै आधी घन्टा जति लाग्छ भन्नुभएको दिदीले, तर आधी घन्टा त लगभग नलाग्ला बाइकमा, अब खुल्ला बाटो छ अनि अगाडि बढी नै हुन्छ। सो अब चाहिँ मैले चिया खाएँ है।
भाइ हाम्रोमा घर एकातिर टोइलेट एकातिर हुन्छ कि। यो त पुल त बागलुङमा गएर हेर न, पुलै पुल।
बागलुङ नि खासै गतिलो ठाउँ त होइन रहेछ कि।
गतिलो ठाउँ त कहाँ, स्याङ्जा त एकदम राम्रो छ, यस्तो राम्रो कि।
स्याङ्जा त ठिक छ। स्याङ्जामा त अनि त्यो टिकटकमा देख्नु भएन स्याङ्जाको?
हो यो हो नि त चिया। के ए के नि हुन्न कि, खाउँ न, के छ र? मर्छौ? त्यस्तो नभन न, चिया।
मर्नु त भएन नि यार।
युट्युबको पैसाले भयो भने तिमीलाई बचाइन्छ कि कहाँ।
म पहिला घुम्न आएको थिएँ, अलि मासतिर यो अब चाहिँ ओ दाइ यो चाहिँ बवाल ठाउँ है। यहाँ चाहिँ के भन्दाखेरि यो पृथ्वीनारायणको साथ विशेष नगरकोटको भ्यू भने चाहिँ यस्तो दामी यही हो क्या टक्क है। यहाँ चाहिँ एकचोटि आएर फोटो खिच्नु पर्ने हुन्छ हामीले टक्क आएर। अब यहाँदेखि चाहिँ हामी लगभग लगभग 10 देखि 15 मिनटमा चाहिँ माथि पुगिएला है। अब चाहिँ बाटो पनि दामी छ क्या, खुल्ला बाटो नै हुन्छ, लगभग लगभग घुम्न आउनेहरू फर्किसक्यो नि त, त्यही भएर।
मेरो भाइ पनि छ यो, अर्को भाइ चाहिँ पछि छ, आउँदैछ है। त्यो भाइले भिडियो राख्ला नराख्ला त्यो आफ्नो होइन, तर दुइटा भाइको चाहिँ भिडियो आयो ल।
आज त propose day, oh my god, propose हान्नुपर्ने अरे होइन।
मनाएको थियो, अहिले त आफ्नै भ्लगले चाहिँ मान्छे प्रगति गरिरहेछ भन्ने चाहिँ लाग्छ है।
मलाई त थाहा थिएन क्या प्रपोज हान्नुपर्ने अरे होइन। मैले त के भने प्रपोज हान्ने I love you भन्नुपर्ने रहेछ नि त खासमा। मैले त प्रपोज चाहिँ दिने त साला ह्याप्पी प्रपोज डे भनेर हानिरहेको थिएँ क्या, कस्तो नजानेको ट्याक्क क्या। आज के प्रपोज डे भनेको र भनेको I love you भन्ने हो क्या, आज त प्रपोज हान्ने प्रपोज डे भन्ने होइन भनिरहेको थिएँ क्या मलाई त ट्याक्क। र पनि ठिकै छ होइन। अब मैले अहिलेसम्म यस्तो कि अहिले मनाएको छैन नि त। सो मेरो पार्टनरले चाहिँ के भन्नुहुन्छ मलाई, यसो अलिकति हुन्छ नि सरप्राइज हान्नु अलिकति हुन्छ नि त्यो खालको टाइपको हुनुहुन्छ सर मेरो म्याडमजी चाहिँ।
उसले त क्यामेरा माथि गर्नु त मेरो राख्नु होला जस्तो छ।
तर म चाहिँ अब के भन्छु भने त्यति मलाई चाहिँ त्यो तरिकाहरू थाहा छैन। सो म चाहिँ अब प्रपोज हान्ने होइन, त्यो गिफ्टहरू दिने चाहिँ म बिहे गरे पछाडि नै दिन्छु ल तिमीलाई। नमस्ते सो एभ्री वान। सो आज चाहिँ हाम्रो भ्लग अलिकति बेलुका भयो होइन। सो आज चाहिँ विशेष ठाउँमा हामी जाँदैछौँ। सो हामी चाहिँ जम्मा तिनजना आएको, दुईजना चाहिँ राइडमा गइसकेको छ, अगाडि नै छ। सो म चाहिँ पछाडि छु, भ्लग खिच्नु पर्ने अलिक तलबाट, तर अलिक माथि आइपुगेँ म। राम्रो ठाउँ खोज्दा खोज्दै साला भएको राम्रो ठाउँ पनि घुमाएर आइसकेँ म। सो तपाईँहरूले देखिराख्नु भयो होला त पछाडिपट्टि होइन, यति राम्रो ठाउँ। अहिले म चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि नगरकोट डाँडामा आएको छौँ होइन, दुईजना तिनजना आएको छौँ। सो म चाहिँ एक्लै छु अहिले। अनि यहाँबाट चाहिँ सन के भन्छ घाम उदाउँदै गएको पनि देखिन्छ होइन। अनि यहाँ गाउँहरू पनि बवाल देख्छ। सो अहिले चाहिँ अलि उज्यालोमा हामी पुग्यो भने चाहिँ माथि माथिबाट पनि राम्रो भ्यूहरू देख्न सकिन्छ। अनि अलिक ढिलो पुग्यो भने चाहिँ हुस्से लाग्छ कि खासै देखिँदैन। सो यहाँबाट चाहिँ झोलुङ्गे पुलहरू पनि बवाल बवाल देखिन्छ। सो केटाहरू अगाडि गइसकेको छ, धेरै अगाडि, भ्लग खिच्नु पर्ने भ्लग खिच्नै पाइएन होइन। सो म चाहिँ एक्लै आएको छु अनि भिडियो खिच्ने मान्छे पनि कोही पनि छैन। सो अब यहाँबाट चाहिँ म ननस्टप जान्छु, केटाहरू कहाँनिर छ होइन। हामी पुग्नु पर्ने चाहिँ माथि डाँडा, नगरकोटको टुप्पै डाँडामै हो। यहाँबाट अझै कति जति लाग्छ होइन। उतातिर चाहिँ झोलुङ्गे पुलहरू चाहिँ यतातिर छ होइन। यहाँ पारी छ त्यो झोलुङ्गे पुल पनि जान्छु म। जाँदा पहिला पनि गएको थिएँ तर मजाले घुम्न पाएन। सो यहाँबाट चाहिँ बाबाले देख्छ होइन, ऊ तल देखिरहेको होला, हल्का देखेको छैन। सो अनि अब चाहिँ म निस्किन्छु, केटाहरू अलिक माथि नै पुगिसक्यो। अब चाहिँ त्यता माथि पर्खेर बसेँ भनेर पर्खेर बसेर टक्क हाम्रो वायरलेस माइक छ, सो माइक पनि जोडेर हामी निस्किनु पर्ने हुन्छ त। ल सो अब चाहिँ हाम्रो दोस्तहरूलाई भेट भइसक्यो। अनि एक टर्निङ अगाडि आएर बस्नु भएको रहेछ। सो अब चाहिँ यहाँ चिया बन्दैछ, हेर्दै यहाँ चाहिँ टक्क चिया बन्दैछ। अब चाहिँ चिया सिया खाएर हामी निस्किनु पर्ने हुन्छ होइन। ए यता यो मैले चढाएको बसन्ती, रोशन सरले चलाउनु भएको बसन्ती त्यहाँ छ र अर्को हाम्रो छिमेकी सर उहाँ हुनुहुन्छ।
जिप लाइनहरू पनि छ छन् त टक्क। यहाँ चाहिँ यस्तो छ, जिप लाइन खेल्ने जिप लाइनहरू पनि छ। सो पहिला म चाहिँ यहाँ आएको थिएँ।
चालु नारायण नगरपालिका हो।
अँ रहेछ। यहाँ चाहिँ दिदीको चिया बनिरहेको छ, हामीले चाहिँ चिया खान्छौँ अब।
ठोकिरहेको है बाइक त होइन।
ए
मलाई पछि पछि आयो होला भनेको त भुलेर बसिरहेको छु।
म त्यहाँ भिडियो खिच्नु पऱ्यो क्या। ल बल दाई, यता रोशन सर, यता हेर।
अँ पल दाइ भन्नु है, बल होइन पल।
ल अब चाहिँ चिया चिया बनाउनु लाग्नु भएको रहेछ, चिया बन्दैछ।
पहल भन्यो भने, पहल भन्यो भने अलि भाइरल हुन्छ कि।
अनि अब चाहिँ हामी निस्किन्छौँ। एकचोटि तपाईँहरूलाई यताकै भ्यू देखाउँछु। यहाँदेखि हामी चाहिँ जानुपर्छ, अझै पनि माथि छ त्यो जुन नगरकोटको चाहिँ आकाशे पुल चाहिँ, तर अहिले चाहिँ हामी रानी झोलुङ्गे पुलसम्म चाहिँ
युट्युबबाट आएको खानुपर्छ कि
राँगो हो दिदी।
जान्छौँ र यहाँनिर चाहिँ चिया खानेलाई टक्क चिया बनाएर जान्छ।
मेरो भाइ, तिम्रो युट्युबबाट आएकोले यो सुकुटी खानुपर्छ कि।
सिकोटी सिकोटी पनि खानु, सिकोटी पनि बन्छ यहाँ त। टक्क चिया पाकेर दाउरा चिया एकदम बबाल हुन्छ। मलाई चाहिँ यो दाउरामा चिया पाकेको चाहिँ एकदम मिठो स्वाद हुन्छ क्या, जुन ग्यासको भन्दा पनि चियामा चाहिँ मजाले उम्लिन्छ नि त, त्यही भएर।
धराने सेकुवा एन्ड लोकल सिकुटी कर्नर।
अनि हिजोले हिजो घर बनाएको सुकुटी ल्याएन,
घरबाट आएको सिकोटी होइन, त्यो त उयो हो,
त्यो छैला हो कि के भन्छ नि त, खसीको छैला
खसीको त्यो त
ए अँ
गाई हो।
1 केजीको यति बन्छ अरे।
छेउमा राखेर बोल्नु ल, एक गिलासमा बन्दा
भाइले युट्युबबाट कमाएको पैसा जति सबै जाला नि त यो हरायो भने।
ए भयो ल, पाँचपछि त भयो कि।
नम्तिर बस्नु बसेर
कहाँ हुन्छ? अर्कोचोटि पनि आउँ आउँ बनाउनु
छ कस्तो भनेपछि अहिले 3 कप चिया खाएपछि अर्कोचोटि अहिले 3 कप खायो भने पो पछि 6 कप आउँछ।
ए त्यो पनि हो हुन त।
अहिले 3 कपै मिठो भएन भने त
अँ
बिहान 8 कप खाएर गयो, फेरि माथिबाट आएर 8 कप खाएर गयो, 16 कप चिया खाएँ।
त्यही।
बास भनेपछि मिठो बनाउनुहुन्छ हजुरले।
त्यो मिठो भएर
अनि दिदीको चियामा भन्दा पनि दिदीको हातमा मिठोपन छ कि, त्यही भएर मान्छेहरू फर्की फर्की आउँछ।
बिहान फर्स्ट बोनी नै तिनीहरूले गराएको थिएँ।
आउँदा फेरि अँधेरो हुन्छ कि जस्तो लाग्छ कि फेरि मलाई।
अँधेरो भएपछि कुटी खाने मजा हुन्छ त।
तर ब्याजी 5 मिनट भनेको त धेरै टाढा पुगिन्छ हामी त यार।
हजुर
5 मिनट त हामीलाई अँधेरो हुन्छ नि यार। बाइक झर्दो रहन्छ कि फेरि है।
हो रिचार्ज कार्ड छैन होला है दिदी?
उताबाट रहेछ नि बाटो, उता तलबाट।
कार्ड छ र? अँ भाइ मैले त जमाना होइन यो कुकुर जमाना जमाना भन्दा नि म सानो छँदा कि यस्तै थियो कि कुकुर पनि होइन, यस्तो कि लखट होइन, कुकुर लखट्ने होइन, कुकुरले यसरी लखट्यो कि डेन्जरै लखट्यो।
तपाईँ चाहिँ कुकुर जस्तै, कुकुर चाहिँ तपाईँ
त्यसपछि त भाइ हाम्रोमा घर एकातिर टोइलेट एकातिर हुन्छ कि।
हुन्छ
यो त पुल त बागलुङमा गएर हेर न, पुलै पुल,
बागलुङ नि खासै गतिलो ठाउँ त होइन रहेछ कि।
गतिलो ठाउँ त कहाँ।
ल चिया चाहिँ आइसक्यो। म चाहिँ
स्याङ्जा त एकदम राम्रो छ,
स्याङ्जा त ठिक छ।
दुध चिया
यस्तो राम्रो कि।
3 कप भन्नु, 3 कप हाल्यो।
स्याङ्जामा त अनि त्यो टिकटकमा देख्नु भएन स्याङ्जाको।
हो यो हो नि त चिया। के
चिया खानु गाह्रो हुन्छ कि, लास्टै गाह्रो हुन्छ।
के ए के नि हुन्न कि खाउँ न, के छ र, मर्छौ?
नै नै मर्छु दाइ, मर्छु दाइ।
मर्छ मर्नु त भएन नि यार।
त्यस्तो नभन न छ्या, युट्युबको पैसाले भयो भने तिमीलाई बचाइन्छ कि कहाँ। फेरि यो भ्लग फेरि मेरो बुढीले देख्यो भने फेरि कहाँ गतिस् भनिहाल्छ फेरि यस्तो छ।
ल्याउनु होला।
आज त फेरि विशेष के दिन है,
विशेष ओहो आज पर्पोज डे हो र,
अब यहाँबाट कति टाइम लाग्छ हामीलाई दिदी? यहाँ माथि डाँडामा।
त्यो के अरे माथि भ्यू टावर छ नि,
दुईवटा आधी घन्टा।
त्यो त क्यामेरामा नदेखाए हुन्छ र।
लाग्छ है।
ए यो त नदेखाए नि हुने हो के अरे।
ए होइन के भन्नु, अब खाएको कुरा देख्नु भयो
अबुई हुन्न हुन्न नि अबुई, तपाईँको भिडियो मेरो बुढीले हेरिसक्यो, अब त्यहाँ सब्सक्राइब पनि आइसक्यो।
होइन भ्युज धेरै नगयो भने भिडियो
हुन्न ब्याजी यो काट्नु है, मलाई त फेरि
अब फेरि अब हातमै लिएर डुलाउँछ क्या तपाईँ।
होइन कि मार्छ है मलाई त अबुई।
माइक लिँदै आउनु के भन्दा ठ्याक्कै ब्याग।
ओ फर्स्ट
ल अब चाहिँ मेरो पनि चिया आइसक्यो, कालो चिया होइन। म चाहिँ दुध चिया खाँदिनँ, अलिक मलाई गाह्रो पर्छ दुध चियाले। दुध चियाले गाह्रो परेको कारणले गर्दाखेरि यसो हल्का कालो चिया टक्क अब खाने बस्ने यस्तै छ है। अब यहाँदेखि हामीलाई माथि पुग्नु चाहिँ अझै आधी घन्टा जति लाग्छ भन्नुभएको दिदीले, तर आधी घन्टा त लगभग नलाग्ला बाइकमा, अब खुल्ला बाटो छ अनि अगाडि बढी नै हुन्छ। सो अब चाहिँ मैले चिया खाएँ है। वाह अर्ग्यानिक टेस्ट यार, दाउरामा पकाएको, ग्यासमा पकाएको भन्दा अर्ग्यानिक टेस्ट राम्रो छ, भगवान्ले छ। देखिरहेको नि मलाई।
अहिलेसम्म देखियो कि हामीलाई अब एकछिनपछि
मैले त देखेँ हो तिम्रो क्यामेराले भ्यायो कि भ्याएन भन्ने कुरा,
ल क्यामेरा त झन् विशेष भ्याउनु भइहाल्यो नि, अनि ठिकै छ। चिसो छ। ल चिया त के हो, भोक त धेरै लागेको थियो कि क्या हो, देखिरह।
त्यही भएर त म सुकुटी हेरिरहेको नि।
लास्टै ह्यान्डसम देखियो यार,
सुकुटे औ साला कपाल यस्तो देखाइदिनु
कसम यार।
यस्तो कपाल रेखा हान्दैछु फेरि मैले चाहिँ यस्तो देखाइदिइरहेको छु। बल्दा यसो निकाल्नु नि त भिडियो, यसो फोन सोन बोकेर
मलाई फेरि यो क्यामेरा स्यामेरा अलि
ल यस्तो छ अब चाहिँ टक्कै धुवा निस्किन्छ अहिले मुखबाट।
निस्किन्न।
ल कालो चियाको स्वाद लिँदै हामी चाहिँ मिठो गफ गफ है। टक्क अब चाहिँ हामी यहाँबाट लगभग लगभग निस्किहाल्छौँ छिटो चिया खाएर।
चिया खाने वातावरण मैले देखेँ यो
सिकुटी खाने कि भएन?
होइन कि कस्तो हो र भनेको होइन, भयो भयो।
सिकुटी खाने अहिले पछि फर्केर खाने सिकुटी।
होइन अब
बल्दाले निकाल्नु पैसा निकाल्नु है। अब चाहिँ टक्क पैसा निकालेर अब तिर्न लगाएर चियाको मिठो चियाको दुध चिया।
कति चाहियो? मैले होइन, मैले त साथ दिने।
आमामामा हेर न, ओ साला बल्दाले त हो my God
4, 5,
त्यही धेरै गयो पैसै पुगेन त्यहाँ।
खुचुरै पार्दै यार बल्दाले यार।
ल नि त, ल देऊ के छ र, 500 पनि मैले राख्छु के छ र।
ए
ल ल ल भयो भयो, फिर्ता आउँछ।
ए आमा यार, खै दाइ कति रुपियाँ भयो हाम्रो?
ल ल ढिलो हुन्छ छिटो जाउँ, छिटो टाइम लाग्यो।
130 रुपियाँ।
ए चिया त महँगो रहेछ नि,
कति रुपियाँ हो दाइ यहाँको चियालाई? 40 रुपियाँ है।
40 ल 80।
हो त ल, यति चाहिँ ल दाइ।
ल ल ठिक छ, बल्दाले तिर्नुभयो, उहाँलाई म फुलमाला लाउँछु।
बललाई त स्पोन्सर हो क्या हाम्रो,
फुलमाला होइन, अहिले जाने बेलामा तिमीहरू तिम्रो दुइटाले सुँगुरको मासु लान्छ कि के को लान्छ?
ल ल
पकाएर खानै भ्याइँदैन के बोल्यो।
के भयो त? मापछि हुन्छ
ल ल ल भइगयो त,
अनि आउने
भइगयो, ठिकै छ।
अनि
म बनाउँदै गर्छु अनि खाना खान।
सुन्नु न, यसो गर्नु न, ओ भ्लग बनाउँदैछौँ होइन, के गर्नु चाहिँ
हामीले अब
भइसक्यो र दाइ?
मेरो सुनिल भाइ चाहिँ अब हिँड्दैछन्, भिडियो बनाऊ भनेर मलाई एकदम फोर्स गरेर नि, त्यही कारणले गर्दा चाहिँ म भिडियो बनाइदिइरहेको छु है गाइज।
भिडियो भइसक्यो दाइ?
आज बलदाई भनेर ल्याएर आउनु भएको छ नि त।
ल जाउँ जाउँ जाउँ, निस्क्यो निस्क्यो।
अब मबाट केही कमी कमजोरी भयो भने अनि मबाट
कमी कमजोरी भयो भने होइन, धेरै कमी कमजोरी हुन्छ भन्नु न,
धेरै कमी कमजोरी हुन्छ, बोली पनि त्यो स्पष्ट छैन होइन, अनि रफ पनि अलि धेरै बोल्ने त्यो, तर रफ बोल्यो भने भाइले चाहिँ काट ल होइन।
कमी कमजोरी नभन्नु के भयो।
ल ल सो अब चाहिँ हाम्रो राइड भइसकेको छ।
ल लाग्यो है। अब भाइ अगाडि नै जाने होला कि जहाँसम्म लाग्छ भाइ।
अगाडि चाहिँ दाइहरू जानुहुन्छ भने म चाहिँ पछाडि पछाडि आउनेछु है त।
भाइ अगाडि आऊ त ल।
अलि मजाले त क्लियर देखाउने, क्लियर। ल सो म चाहिँ अगाडि निस्किसकेको छु, सरहरू चाहिँ अब पछाडि पछाडि आउनुहुन्छ होइन, किनकि म चाहिँ पहिला पनि आउँदा आएको छु, तर पहिला यति राम्रो बाटोहरू पनि बनेको थिएन क्या।
भाइ पड्काउँदै हिँड्नु भएको छ, पड्काउँदै भन्नाले हिँडिरहेको छ त्यस।
अहिले त यस्तो डेन्जर बबाले बाटो बनिसकेको छ यार, एकदम हेर्दा पनि रमाइलो लाग्छ यार लास्टै।
ऊ भाइ 15-20 वर्ष अगाडि त ऊ राइडरै हो, अहिले चाहिँ यसो एक्सिडेन्ट भएको कारणले गर्दा चाहिँ आजभोलि चाहिँ अलि साइकल चलाउन अलि।
अब यहाँ चाहिँ किन भन्दाखेरि अलिकति धेरै टर्निङ छ, अलिक बिस्तारै बिस्तारै हाँक्नुपर्ने हुन्छ हामीले, नभए फेरि समस्या आउँछ। अब भ्यूहरू पनि दाइले बबाल देखाउँछ, बल दाइले दाइ अलि माथिबाट सट्ट दामी दामी देखाउनु त हो, गुड। यत्तिको चाहिँ हुनुपर्छ, तपाईँतिर पनि देखाउनु क्यामेरा।
भाइ म क्यामराम्यान त हो होइन, तर युट्युबबाट आएको पैसा चाहिँ आधी दिनुपर्छ है।
बाटोहरू चाहिँ यस्तो छ, खाल्टाखुल्टी पनि छ बाटो होइन, अलिकति त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ हामीले चाहिँ राइडमा।
भाइ सुन्यौ नि, अगाडि राख्नु गयो त ऊ अगाडि जानु गयो त।
टर्निङहरूमा चाहिँ उता आइरहेको हुन्छ नि त गाडीहरू, त्यो समस्या हुन्छ होला होइन, तर पनि समस्या नआउने तरिका हामीले कुदाएर आउँछौँ है त, किनकि अब चाहिँ बेलुका भइसकेको छ नि त, अब घुमेर फर्केर आउनु मान्छेहरू चाहिँ फर्केर आउँछ क्या त्यहाँबाट,
ऊ फेरि क्यामेरामा मात्र आउन खोज्छ क्या ऊ भाइ फेरि, उसको लागि चाहिँ इग्नोर that person.
माथि माथिबाट सबैजना फर्केर आउने बेला भइसकेको छ होइन। अगाडि चाहिँ देख्न सकिन्छ हाम्रो दुईजना पठाउमा हो कि अब आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड आज विशेष प्रपोज डे हो आज त।
फेरि मलाई धेरै कुरा पनि आउँदैन कि, धेरै कुरा नआएको कारणले गर्दा चाहिँ यो भिडियो मात्र बनाउँदैछु है गाइस।
ओ my God, propose day. बाटोहरू चाहिँ टर्निङ टर्निङमा चाहिँ अलिकति यस्तो खतम खतम रहेछ होइन, ठिकै छ। सो यसलाई पनि हामीले चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने हुन्छ आजको दिन चाहिँ होइन, रमाइलो हुन्छ, बवालै हुन्छ।
आज क्यामराबाट सुरुवात, आज क्यामराम्यानबाट सुरुवात भएको छ भने भविष्यमा
यतातिर चाहिँ के को गेट पनि रहेछ है, यहाँ चाहिँ ठाउँ ठाउँमा चिया पसलहरू पनि छ क्या, टक्क हेर्ने रमाइलो लिने।
उच्च क्वालिटीको गर्न सक्छ यो बलबहादुर चर्माकार भाइले।
अब लगभग लगभग चिया पसलहरू पनि उठाउन आयो जस्तो लागिरहेको छ मलाई होइन। चिया पसलहरू चाहिँ अब किनकि दिउँसो मात्रै आउँछ नि त, आज विशेष दिन पनि भएर आज के, आज त propose day, oh my god, propose हान्नुपर्ने अरे होइन।
अहिलेदेखि काम पनि सुरु भाइको भ्लग बनाएको थियो, अहिले त आफ्नै भ्लगले चाहिँ मान्छे प्रगति गरिरहेछ भन्ने चाहिँ म ठान्छु है।
मलाई त थाहा थिएन क्या प्रपोज हान्नुपर्ने अरे होइन। मैले त के भने प्रपोज हान्ने I love you भन्नुपर्ने रहेछ नि त खासमा। मैले त प्रपोज चाहिँ दिने त साला ह्याप्पी प्रपोज डे भनेर हानिरहेको थिएँ क्या, कस्तो नजानेको ट्याट्ट क्या। आज के प्रपोज डे भन्ने हो र भनेको I love you भन्ने हो क्या, आज त प्रपोज हान्ने प्रपोज डे भन्ने होइन भनिरहेको थियो क्या मलाई त ट्याट्ट। ल पनि ठिकै छ होइन। अब मलाई अहिलेसम्म यस्तो कि अहिले मनाएको छैन नि त। सो मेरो पार्टनरले चाहिँ के भन्नुहुन्छ मलाई, यसो अलिकति हुन्छ नि सरप्राइज हान्नु अलिकति हुन्छ नि त्यो खालको टाइपको हुनुहुन्छ सर मेरो म्याडमजी चाहिँ।
उसले त क्यामेरा माथि गर्दा मेरो पनि हातै दुख्छ होला जस्तो छ।
तर म चाहिँ अब के भन्छु भने त्यति मलाई चाहिँ त्यो तरिकाहरू थाहा छैन। सो म चाहिँ अब प्रपोज हान्ने होइन, त्यो गिफ्टहरू दिने चाहिँ म बिहे गरे पछाडि नै दिन्छु ल तिमीलाई।
ल अहिले चाहिँ पिपल बोर्ड आइपुग्यो हामी है। पिपल बोर्डबाट चाहिँ यहाँबाट चाहिँ टक्क यहाँ बसेर चाहिँ बुढापाका बसेर टक्क गफ हान्ने ठाउँ हो, पिपल बोर्ड नै भन्दो रहेछ। सो मलाई थाहा थिएन पिपल बोर्ड भनेर मैले नाम चाहिँ याद गरेको थिइनँ, तर पिपल बोर्डै रहेछ नाम यसको होइन। अब चाहिँ हामी पिपल बोर्डबाट ननी ओ साला बाटो पनि खाल्टा खुल्टिसक्यो, अब ठ्याक्कै देखिँदैन होइन। तपाईँ त भिडियो बनाउने सुरुमा त्यही भएर पनि हो क्या। ल यता पनि हाम्रो टर्निङमा चाहिँ पिपलको बोर्डमा चाहिँ टक्क चिया पसल रहेछ है, बबाले हुन्छ। दाइ काट्दै होइन, काट्दै गर्नु काट्दै। यहाँ तपाईँले फुटबल ग्राउन्ड हेर्नु क्या दामी यार नगरकोटको, वा खुसी लाग्यो।
फुटबल ग्राउन्ड रहेछ। ल
अब चाहिँ हामी यहाँ डाइरेक्ट हामी कहाँ पुगिन्छ भने नि उता माथि बस स्टप पुगिन्छ कि यहाँबाट चाहिँ
ल गाइज, ल त्यस्तै लाग्यो।
बस स्टप पुगिन्छ। यहाँ माथि गुम्बा पनि छ हो, फेरि यता कता हो गुम्बा पनि छ नि त। ल फेरि पनि भिडियो चाहिँ हाम्रो सुरु भइसकेको छ होइन। सो अब चाहिँ हामी गुम्बा छेउछाउतिर आइपुग्न लागेको हो कि जस्तो लागिरहेछ। हाम्रो साथीले चाहिँ अगाडि राइड गरिरहेको नि त, त्यही भएर गर्दाखेरि म पछाडि छु, माइक मैले बोकिरहेको छु नि त। त्यही भएर गर्दाखेरि पनि अब धेरै टाढा भयो भने फेरि हाम्रो माइकले अलिक काम गर्दैन कि भ्यार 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 आवाज आउँछ है। त्यही भएर गर्दाखेरि चाहिँ अब चाहिँ हामी चट्ट लाएर फेरि चिया पसल आइपुग्यो, घुम्तीको चिया पसल होइन। सो तपाईँलाई अहिले जाँदा जाँदै हामीले बाटोमा चाहिँ ओ my God क्या बवाल हो गुम्बा, ओ माथिको चाहिँ गुम्बा हो।
ओ ल
ओ साथी गुम्बा गुम्बा
नसलमा लागेको
गुम्बा माथिको गुम्बा।
आज पुगिन्छ जस्तो लाग्दैन होइन।
अब चाहिँ हामी तपाईँलाई मैले अघिदेखि भनिरहेको थिएँ गुम्बा देखाउँछु गुम्बा देखाउँछु भनिरहेको थिएँ।
यो यात्रालाई यति नै टुङ्गाएर जानुपर्छ यार।
यहाँदेखि चाहिँ माथिको चाहिँ गुम्बा हो, यो टोललाई चाहिँ लामा टोल भन्दो रहेछ होइन। सो अघि पनि तपाईँहरूलाई मैले नाम त देखाइहालेँ।
भाइलाई पनि थाहा
अब चाहिँ हामी चाहिँ जानु पऱ्यो, माथि डाँडा देखिराख्नु भएको नि तपाईँहरूले, हो त्यो डाँडा जानुपर्ने हो है।
आज भन्छ ल हेर न कहाँ आउँछ, माथि छ होला, यो चाहिँ छ र
बाटोहरू चाहिँ कस्तो भने यो टर्निङमा चाहिँ खाल्टाको र खुल्टी खाल्टाको र खुल्टी छ क्या। कुनै अलिअलि टर्निङमा टक्कै स्पिड हान्नु आयो भने चाहिँ समस्या हुन्छ, स्पिड नआउनु होला है।
यहाँ आउने पक्का छैन भन्नु।
यो एरियामा त्यसो घुम्न आउनु भएको छ भने चाहिँ टक्क घुमेर रमाइलो मात्रै लिनु होला भन्न चाहन्छु म।
तिमी र
अब फेरि अलिक टाढा भएपछि हामीलाई फेरि माइकले काम गर्दैन क्या, समस्या त्यो हो। बाटोहरू चाहिँ यस्तै छ है। सो अब के गर्ने यस्तै छ, मिलाएर जानु पर्यो।
सनराइज यता यहाँबाट सनराइज भनेपछि यही होला सायद पक्कै पनि सनराइज देखिहाल्छ।
बाटो यस्तै भयो भने ठ्याक्कै टर्निङमा बाटो चाहिँ यस्तो यस्तो छ, खाल्टाको खुल्टो खाल्टाको खुल्टो, के गर्ने अब होइन।
दुईटा भाइको पनि अगाडिबाट चाहिँ अगाडिको क्यामेराबाट चाहिँ भिडियो आयो ल। मेरो भाइ पनि छ यो, अर्को भाइ चाहिँ हाम्रो पछि छ, आउँदैछ है। त्यो भाइले भिडियो राख्ला नराख्ला त्यो आफ्नो ठाउँमा, तर दुईटा भाइको चाहिँ भिडियो आयो ल। ओ हल्का हल्का सन्चो सन्चो गर
आइरहेकोले एक्सिडेन्ट पनि हुनसक्छ क्या। यो चाहिँ गाउँ बेसीको, यो चाहिँ हुन्छ नि गाउँको गाडीहरू है त।
भाइलाई।
यो चाहिँ जुन आइरहेको देख्नु भएको नि, यो गाडी चाहिँ लोकल गाडी, यो चाहिँ क्युको गाडी हो।
यो धेरै जङ्गल जङ्गल टाइपको पनि रहेछ होइन, जङ्गल जङ्गल टाइपको
यो चाहिँ पिकनिकवाला गाडी जस्तो पनि छ। सो रमाइलो देखिरहेको छ एकदम, गाडीहरू पनि कुदिरहेको छ। म चाहिँ लगभग तपाईँको 2 वर्ष अगाडि आएको थिएँ कि यहाँनिर यसरी यो ठाउँमा घुम्नको लागि।
भए पनि एकदम राम्रो ठाउँ रहेछ ल।
त्यही भएर गर्दाखेरि हरनतिर चाहिँ बवाल बवाल भइरहेको छ, राम्रो भइरहेको छ। हरन पनि हानिराख्नु भएको छ, अगाडि खाली हुन्छ नि त, हरन हानेपछि बाटो अगाडि खाली हुन्छ नि त।
हो
त्यही भएर चाहिँ
फ्लटिङदेखि लिएर सबै एकदमै राम्रो रहेछ।
अब चाहिँ माथि देखिरहेको छ भने चाहिँ त्यो चाहिँ के भन्छ नगरकोट बस पार्क हो है।
ओहो भक्तपुर बजार।
माथिको चाहिँ गाडी अगाडि भएर अलिक डिस्टर्ब पनि भइरहेको छ होइन। सो के गर्ने, हल्का गाडीको पछि पछि छौँ।
मेरो भाइ पछि आउँदैछ ल, गाइज ल हेर्नु मेरो भाइ।
सो गाडीले चाहिँ धुवाँ हामीलाई डेन्जर फ्यालिदिइरहेको छ हो, धुलो क्या, धुवाँ नै धुलो, यो बाटो छेउछाउको धुलो धुलो फ्यालिदिइरहेको छ।
मेरो भाइ आउँदैछ, ऊ मेरो भाइ पछाडि पछाडि आउँदैछ।
यहाँ चाहिँ अहिले प्रपरली बाटो चाहिँ रोड भइसकेको छ है।
ओ मेरो अर्को भाइ चाहिँ अगाडि छ ल। चट्ट हिजो भर्खरै लिएको नयाँ हेलमेटको साथमा आज
अलिकति अगाडिबाट जानु खोज्छु, टक्क गाडी सट्टै घुमाइन्छ, अलिक ठोकिएला डर पनि हुन्छ होइन, ठिकै छ।
माथि घुम्न आइरहेको छ है ल गाइज है।
यो बेला चाहिँ विशेष गरी हामी कटर जानु भए अलिक मजा आउने आउँछ क्या।
मेरो भाइ नआउने भन्दा भन्दै आइगयो, यो मेरो भाइ पछि पछि आइरहेको छ। बल्दाइको कोहीले पनि पछि छाड्दैन भनिरहेको छ होइन गाइज। ल हेर्नुहोस् मेरो भाइ पछाडि आइरहेको छ।
यो
अलि राम्रोसँग चाहिँ चलाउन म विनम्र अनुरोध पनि गरेँ।
जनचेतनामूलक कार्यक्रम, जनचेतनामूलक उस पनि भन्छ।
ल हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ, यहाँ पनि त्यो भक्तपुरको भाइरल प्लानिङ जस्तो यहाँ पनि रहेछ ठाउँ तलतिर है।
सो गाइज, सवारी साधन चलाउँदा चाहिँ अलिक आस्ते होइन, ट्राफिक नियम पालना गरेर चलाउनु होला, यो पनि भन्न चाहे।
ल अब चाहिँ हामी आइपुग्नु। त्यो दिदीले चाहिँ हामीलाई के भनिराख्नु भएको थियो भन्दाखेरि, ओहो त्यो हामीलाई चाहिँ
यो चाहिँ के रहेछ?
यहाँ त भिडियो हान्नुभयो, भिडियो हान्नुभयो, भिडियो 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 हान्नु, भिडियो
ओ यो चाहिँ माथिबाट घुमेर आउने होला, यो टाइपको चाहिँ
भिडियो हान्नु, भिडियो भिडियो।
यो हुन्छ नि त, तारमा उस गरेर आउने टाइपको होला कि।
ल उत्रिनु, भिडियो हान्नु, भिडियो भिडियो खिच्नु। अब त यहाँनिर माथि त हो नि, थोरै माथि यो टर्निङबाट सिधा उकालो जाने माथि डाँडामा हो, आइपुग्नु लाग्यो। ल आउनु त है, एकछिन त्यहीँ बस्नु, बाइकबाट उत्रिनु।
उत्र्यो।
ल सो अब चाहिँ यहाँबाट आइपुग्यौँ। यहाँबाट चाहिँ हामीले बाहिर प्लानिङ जस्तो देखिरहेको छौँ। सो के रहेछ त्यो हामी यहाँबाट हेर्छौँ। अनि होटलहरू पनि बवाल बनिरहेको छ क्या। अनि टक्क होइन यहाँ आउँदै यतातिर। अब चाहिँ हामी मैले भनेको के भन्दाखेरि अब चाहिँ धेरै अँध्यारोमा माथि पुग्यो भने चाहिँ कस्तो हुन्छ भने हामीले त्यो माथि जति भ्यू हेर्नको लागि हामी आएको थियौँ नि माथि, त्यो भ्यूहरू चाहिँ हामीले हेर्न पाउँदैन क्या।
यो चाहिँ कस्तो टाइपको भनेपछि माथि
त्यही भएर बाहिर प्लानिङ चाहिँ चिसो छ धेरै, लास्टै चिसो लाग्यो यार म त। ऊ माथि हामी पुग्नु मान्छे माथि हो, अहिले जान्छौँ हामी बस पक्रेर माथि नगरकोट बस पार्क आउँछ, त्यहाँबाट सर्रक्क हामी जान्छौँ माथितिर है।
त्यही त पख न, बल्दै चढ्छ नि त अगाडिबाट, छोड ल त भुइँया पारेर हिँडिहाल, अनि भाइ आउँदै गर्छ।
फाइभमा हान्नु है ल, अहिले त अँध्यारोमा छ।
भाइले अँध्यारो भन्ने होइन, तर म अँध्यारो होइन नि, भाइ नै देखेँ कि।
मैले माइकलाई चाहिँ यहाँभित्र राख्छु किन भन्दाखेरि फेरि माइक झर्छ नि त अनि त्यही भएर। ल सो अब चाहिँ हामी फेरि राइट माथितिर जान्छौँ। चिसो यहाँ त बढी चिसो छ है। ल जाउँ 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 जाउँ।
बल्दै जस्तो क्यामराम्यान भेटाउनु सक्छ खोज्यो भने। उता हेऱ्यो उता।
ल सो अब चाहिँ हामी नगरकोट बस पार्क आउन लाग्यो है। चिसोले गर्दाखेरि क्लियर बोल्नै पाइएको छैन क्या, त्यही भएर त्यति क्लियर आएको छैन है। अब दाइकोले जब भिडियो खिचिराख्नु भएको छ, दाइको हात झन् के भयो डेन्जर भयो होला है चिसोले। सो अब चाहिँ हामी
परेको यहाँबाट कता हो भने यता हो कि बस्छ न, मलाई लाग्छ यति होला जस्तो लाग्छ।
ल जाउँ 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 जाउँ, आउनु आउनु आउनु, जाउँ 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 टक्क। अब चाहिँ हाम्रो यात्रा उकालो भइरहेछ है।
अब भाइ बोलिरहन्छ फेरि, मैले यहाँ क्यामेरा अफ गरिदिइसकेको हुन्छु।
कता हो? जब तिम्रो साथ मिल्दै मिल्दै गयो। माथि डाँडा रहेछ के हो हामी चाहिँ? ओहो हो, यहाँ त डाँडा रहेछ त के हो? ल सो अब चाहिँ हामी मासतिरको के भन्छ नि आर्मी ब्यारेकको इलाकातिर आइपुगेको छौँ। यतातिर चाहिँ आर्मी ब्यारेक छ। यहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाहको शालिग पनि छ यहाँ अलिक माथितिर आए पछाडि चाहिँ होइन। सो यहाँ चाहिँ यो एरिया चाहिँ एकदम आर्मीको एरिया पनि हो होइन। अनि सरसफाइ पनि छ, राम्रै छ सरसफाइ। अनि तपाईँको के भन्दाखेरि एकदम सल्लाहघारी पनि छ, कस्तो दामी लाग्छ यतातिर हेर्दाखेरि चाहिँ। यो माथि आर्मी इलाकामा चाहिँ मेरो एउटा आर्मी साथी पनि थियो क्या, सँगै पढेको साथी। अहिले चाहिँ यो खरिपाटीतिर छ, तालिम गर्न आइरहेको छ है। यतातिर चाहिँ टक्क। अनि म पहिला घुम्न आएको थिएँ, अलि मासतिर यो अब चाहिँ ओ दाइ यो चाहिँ बगाल ठाउँ है। यहाँ चाहिँ के भन्दाखेरि यो पृथ्वीनारायणको साथ विशेष नगरकोटको भ्यू भनेको चाहिँ यस्तो दामी यही हो क्या टक्क है। यहाँ चाहिँ एकचोटि आएर फोटो खिच्नुपर्ने हुन्छ हामीले टक्क आएर। अब यहाँदेखि चाहिँ हामी लगभग लगभग 10 देखि 15 मिनटमा चाहिँ माथि पुगिएला है। अब चाहिँ बाटो पनि दामी छ क्या, खुल्ला बाटो नै हुन्छ, लगभग लगभग घुम्न आउनेहरू फर्किसक्यो नि त, त्यही भएर गर्दाखेरि।
सेवा गुरु भन्छ
यता घुम्ने ठाउँ पनि यता दामी रहेछ घुम्ने ठाउँ यार, अहिले धेरै विकास भइसकेको छ यार।
यही होइन त, अब त हामीले पनि काम गर्दैन कि जस्तो लागिसक्यो।
अब पर चिसो रहेछ यार।
भर्खरै उता आएको।
यता तल्लोपट्टि चाहिँ आर्मी ब्यारेक रहेछ होइन। यहाँ चाहिँ रेन्जर स्पेसल फोर्स ब्यारेक भनेको चाहिँ आर्मीको हो, रेन्जर बस्ने ठाउँ रहेछ है। यो चाहिँ इलाका, यो इलाकातिर सायद आर्मीले चाहिँ भिडियोहरू खिच्न पनि दिँदैन होइन। देख्यो अब
यसको चाहिँ यो खसीको भाँचेको त छैन नि, यति हो नि यसको। अर्को माथि चाहिँ उस भयो नि त। यसको यति हो नि, माथिको चाहिँ भाइले आफै राखिरहेको छ।
माथि खै त हो र?
डर चाहिँ डरै रहेछ नि, डर चाहिँ डरै रहेछ। यो जङ्गल एरिया अलिक
जङ्गल जाँदैछ तपाईँको घर है?
जङ्गल जङ्गलमा घर छ यार। त्यही हो
यता सर, यता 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 हान्नु, यता पार्किङ यता हान्नु।
यहीँ हो।
अँ ऊ माथि जाने अब। ल अब चाहिँ हामी नगरकोटको
भन्दै यो माइक त खसिरह माइक होइन।
हो र। ल अब चाहिँ हामी नगरकोटको छेउछाउ आइपुग्यौँ है। तर चिसो यो डेन्जरै चिसो छ है। अब यहाँ चाहिँ अब के हुन्छ भने हामी पकौडा खाँदै टक्क माथि जानुपर्ने हुन्छ। यहाँदेखि हामी लगभग 10 मिनटदेखि 15 मिनटमा हामी चाहिँ माथि पुग्छौँ है।
ल 15 मिनट लाग्छ हिँड्दै। ल अच्छा अच्छा
10 मिनट जति लाग्छ। ओहो ए हेलमेट छोड्ने होइन। ल अब चाहिँ हामी लगभग लगभग आइपुग्न लाग्यो भने आइपुग्यो जुन नगरकोट चोकबाट चाहिँ हामी जानुपर्ने ठाउँ आइपुग्यो।
चिसो भयो।
यहाँबाट चाहिँ हामी लाग्यो 10 मिनट जति लाग्ला नगरकोटको जुन भ्यू टावर पुग्नको लागि। सो अब चाहिँ हामी निस्किन्छौँ। बाइकहरू चाहिँ यहाँ
सबै नगरकोट चाहिँ सबै
पार्किङ यहाँ हानेछ, ऊ त्यहाँ साथीले पनि पार्किङ यहाँ गरेछ। अब चाहिँ जाँदाखेरि यताबाट जाँदा पनि हुन्छ है, यो बाटो जङ्गल जङ्गल जान हो।
फर्किन्छन् अब हामी। हो मेरो भाइ, ल सेल किन, ल
लु लु सेल खाँदै लु नि त एउटा त किन्नु नि काम।
सेल खाँदै जाने हो नि त। ल
ल सो हामी चाहिँ जान्छौँ है त। अब चाहिँ डाइरेक्ट सेल किन्ने भन्ने कुरा भयो, हेलमेट र चाबी त बोक्नै पऱ्यो।
ल किन किन सेल?
बेजी हेलमेट लगाउनु न। ल यो चाहिँ नगरकोट चोक हो भने होइन, जुन नगरकोट चोक भन्दा यो चाहिँ भ्यू टावरको मुनिको चोक हो भने यहाँदेखि चाहिँ सिधै माथि जानुपर्ने हुन्छ होइन। सो हाम्रो साथीहरू चाहिँ गइसकेको छ माथितिर, अनि अब चाहिँ हामी पनि ठक्क माथि नै जाँदैछौँ। सो अब चाहिँ हाम्रो यहाँदेखि 10 मिनटमा हामी माथि पुगिन्छ, किनकि यहाँ चाहिँ सबै ऊ भइसक्यो क्या, सबै फर्किने बेला चाहिँ हामी भर्खर गइरहेको छौँ नि त। अलिक छिटो आएको भए चाहिँ हामीले यहाँ घाम पनि उदाउँदै गरेको देख्न टक्क पाइन्थ्यो। सो अहिले चाहिँ पाइँदैन, किन भन्दाखेरि अब त झप्पकै रात भइसक्यो नि त, त्यही भएर गर्दाखेरि चिसो धेरै छ है, लास्टै चिसो।
त्यही यार।
अँ भ्यू टावर चाहिँ यो नि उहाँ साथीलाई चाहिँ हाँस उठ्यो लास्टै।
ए नगरकोटको सबैभन्दा ठुलो भ्यू
यो त भ्यू टावर होइन, यो त के जस्तो देखिन्छ, किनकि डाइरेक्ट ठाडो छ क्या यो यहाँ चढ्ने। अहिले त अलिक बनाएको के हो। अँ यो चाहिँ आर्मीको हाई पोस्ट जस्तो देखिन्छ क्या, ठाडो चढ्नु भयो यहाँ त आइपुग्यो।
अनि 10 मिनट लाग्छ भन्थ्यो त फेरि।
गफ दिएको नि त, गफ हान्दा पाइहाल्यो नि यार।
ए 10 मिनट लाग्छ। ओहो कति राम्रो हो। ओहो हो ए भर म त स्वर्गकै ठाउँमा होला भनेर।
नगरकोट यो। अब चाहिँ हामी फर्क्यौँ है, फर्क्यौँ। बेलुका आएर खासै काम देखिएन हामीले, किन भन्दा हाम्रै गल्ती हो न त।
काम होइन नगरकोट वास्तवमा नगरकोट नराम्रो होइन, तर मलाई चाहिँ
सुटा सुटा ओ केही देख्दैन हो। ल अगाडिको पनि ठ्याट्टेरिका यस्तो आइएछ हेर्नु नि,
चित्त बुझ्दो लागेन मलाई।
ठ्याट। ल अहिले चाहिँ हामी ठ्याक्कै नगरकोट बस पार्कमा आइसक्यौँ। अहिले चाहिँ हामी फर्केको माथि खासै केही पनि नदेखिए पछाडि अब त्यहाँबाट बसेर काम छैन रहेछ हाम्रो चाहिँ। टक्कै हेर्नु चाहिँ यस्तो छ, यहाँ पनि अँध्यारो भएर खासै त्यति धेरै काम नगर्न सक्ला। सो हाम्रो दोस्तहरू यहाँ बसिरहेको। सो अब चाहिँ हामी यहाँबाट नन स्टप निस्किनु, तलतिर गएर भिडियो खिच्छौँ एउटा है। अब कस्तो देखिन्छ नाइट भ्यू, नाइट भ्यू हेर्छौँ जाउँ। ल अब चाहिँ हामी नगरकोट बस पार्कमा पनि तल झऱ्यो होइन। चिसोले बोल्नु सक्ने अवस्था छैन। अनि तपाईँहरूलाई टक्कै यहाँबाट भ्यू देखाउँ कि भनेर नि यसो हेर्नु चाहिँ कस्तो देखिएको छ। यो चाहिँ भक्तपुर है, यतातिर टक्कै त्यति धेरै काठमाडौँ जस्तो झिलिमिली छैन, तर पनि अलिअलि भए पनि तपाईँहरूलाई चाहिँ म देखाउँछु। यस्तो छ है, हाम्रो दोस्तहरू चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ यहाँ लगभग नन स्टपै जान्छौँ। यस्तो छ हेर्नु त है टक्कै। हामीले त अब ड्युटी पनि भ्याउनु पर्ने हुन्छ।